So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सधैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको स्थायी पदपूर्ति सम्बन्धी सूचना र यो चाहिँ भर्खरै मात्र 2081 साल 4 महिना 24 गते प्रकाशन भएको सूचना हो र यहाँनिर चाहिँ के के पदहरूमा कति सङ्ख्यामा खुलाइएको छ, त्यसको लागि के कस्तो आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू पर्छ, त्यसको लागि अनलाइन फर्म कसरी भर्ने, परीक्षा दस्तुर कति लाग्छ, परीक्षा कहिले हुन्छ लगायतका सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा भन्न गइरहेको छु। त्यही भएर तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल अहिले नै सब्स्क्राइब गरेर यस्तै अन्य जब भ्याकेन्सीको अपडेटको लागि रेडी रहनुहोला है त। सो साथीहरु, ढिला नगरी अपडेटतर्फ लागौँ। यो चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आन्तरिक प्रतियोगिता र खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ र यहाँ के भनेको छ भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कर्मचारी प्रशासन नियमावली 2064 को विनिमय 11 मा पदपूर्ति समितिको काम कर्तव्य र अधिकार अन्तर्गत कानुनी व्यवस्थाको पूर्ण पालना गरी लोकसेवा आयोगको नियमावली नम्बर 251 मिति 2080 3 महिना 28 मा प्रदान गरेको सहमतिलाई आधार मानी तत्समयलाई उम्मेदवार हुन योग्य रहेका व्यक्तिहरू सहभागी हुन पाउने गरी दरखास्त लिने गरी सूचना प्रकाशन गर्ने समेतको कार्य प्रक्रिया अघि बढाई आयोगको सो मितिको निर्णय कार्यान्वयन गर्ने गराउने खानेपानी मन्त्रालयको मिति 2081 साल 4 महिना 23 गतेको चलानी नम्बर 65 अनुसार राय प्राप्त भएकोले सोही बमोजिम पदपूर्ति समितिको 2081 साल 4 महिना 3 गतेको निर्णय अनुसार 2080 साल 4 महिना 21 गतेसम्म देखाएका योग्यता हासिल गरेका र यसअघि दरखास्त दिएका व्यक्तिहरूले पुनः दरखास्त दिन नपर्ने गरी तपसिल बमोजिमका रिक्त पदहरूमा पुनः दरखास्तका लागि आह्वान गरिएको छ भनेको छ। अब 2080 साल 4 महिना 21 गतेभित्र चाहिँ तपाईहरुले यहाँ तल भनेको योग्यताहरू प्राप्त गरिसकेको हुनुपर्नेछ र दरखास्त फारम कम्पनीको वेबसाइट www.kathmanduwater.org बाट डाउनलोड गर्न सक्नुहुन्छ र दरखास्त फारमको निर्दिष्ट स्थानमा चाहिँ तपाईहरुले पासपोर्ट साइजको फोटो टाँसेर आफूलाई उल्लेखित अब समय अवधिभित्र चाहिँ प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपि र यो सूचना प्राप्त प्रकाशन भएको मितिले चाहिँ तपाईहरुले 21 दिनभित्र चाहिँ कम्पनीको मुख्य कार्यालय त्रिपुरेश्वर स्थित मानव स्रोत विकास शाखामा चाहिँ बुझाउन आह्वान गरिएको छ। तपाईहरुले चाहिँ फिजिकल्ली नै अनलाइन फर्म भर्नुपर्ने हुँदा अनलाइन फर्म पाउनुहुन्न, फिजिकल्ली नै फर्म डाउनलोड गरेर फोटो टाँसेर शैक्षिक प्रमाणपत्रहरू लिएर चाहिँ बुझाउनु पर्ने हुने रहेछ। त्यसै गरी परीक्षा दस्तुर यस कम्पनीको नोबेल ब्याङ्क लिमिटेडको चल्ती खाता नम्बर यहाँ दिएको छ। यो स्क्रिनसट अथवा भिडियो पज गरेर टिप्नुहोला। यसमा जम्मा गरी दरखास्त साथ 2 प्रति सक्कली भौचर पनि संलग्न गर्नुपर्ने रहेछ तपाईहरुले ब्याङ्कमा पैसा बुझाएको। र दरखास्त दिने अन्तिम मितिपछि चाहिँ तपाईहरुले 7 दिनसम्ममा दोब्बर दस्तुर तिरेर पनि दरखास्त दिन सक्नुहुन्छ र दरखास्त बुझाउने अन्तिम मिति चाहिँ तपाईहरुको सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्ट पनि तपाईहरुले चाहिँ दरखास्त दस्तुर बुझाउन सक्नुहुने रहेछ। र साथीहरु, अब भने हामी यहाँनिर कुन पदमा कति सङ्ख्यामा माग गरिएको छ र त्यसको लागि के शैक्षिक योग्यता आवश्यक छ, परीक्षा दस्तुर कति लाग्छ समग्रमा हेरौँ। तपसिल भनेर दिएको छ विज्ञापन नम्बर 25 मा। यो चाहिँ यो आन्तरिक प्रतियोगिताको लागि हो, उपप्रबन्धक पदको लागि, यो तपाईहरुलाई खासै आवश्यक छैन। र 26 नम्बरमा रहेको छ, यो चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि, यो उपप्रबन्धक पदको लागि सेवा प्रशासनतर्फ रहेको छ र समूह पनि प्रशासन नै रहेको छ तह 9 को लागि। यसको लागि तपाईहरुको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्ष काम गरेको अनुभव हुनु पर्यो र एकजना माग गरिएको छ र परीक्षा दस्तुर चाहिँ 2500 लाग्छ। त्यसैगरी 27 नम्बरमा रहेको छ खुल्ला उपप्रबन्धक प्रशासनतर्फ समूह चाहिँ लेखा हो, यो पनि तह 9 हो। यसमा चाहिँ तपाईहरुको योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा तथ्याङ्कशास्त्र वा व्यापार प्रशासन स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण भई लेखाको क्षेत्रमा कम्तीमा 4 वर्ष काम गरेको अनुभव हुनुपर्छ। यो पनि एकजना माग गरिएको छ र परीक्षा दस्तुर 2500 नै लाग्ने रहेछ। त्यसै गरी 28 विज्ञापन नम्बर 28 मा रहेको छ आन्तरिक प्रतियोगितातर्फ, यो चाहिँ सहायक प्रबन्धक पदको लागि तपाईहरुलाई खासै आवश्यक छैन। र 29 नम्बरको पनि आन्तरिक प्रतियोगिता हो इन्जिनियरको लागि, त्यो तपाईहरुलाई पनि खासै आवश्यक छैन। र अब 30, 31, 32, 33, 34, 35 र 36, 37 नम्बरको चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। र खुल्लातर्फ चाहिँ खुल्ला महिला, आदिवासी जनजाति, मधेसी गरेर चाहिँ खुल्ला 4 जना माग गरिएको छ इन्जिनियर, खुल्ला महिला र आदिवासी जनजाति, इन्जिनियर, प्राविधिक सेवा र समूह सिभिल अन्तर्गत, यो चाहिँ तह 7 हो। यसमा चाहिँ तपाईहरुको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बीई वा सोसरह उत्तीर्ण गरेको हुनु पर्यो र खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना।
र मधेसी 2 जना माग गरिएको छ र यसको लागि चाहिँ तपाईँहरूको दरखास्त दस्तुर भनेको 2-2 हजार रुपियाँ लाग्नेछ। त्यसैगरी विज्ञापन नम्बर 34मा हेर्न सक्नुहुन्छ, खुल्ला कानुन अधिकृत माग गरिएको छ प्रशासनतर्फ, समूह चाहिँ कानुन, यो तह 7 हो र कानुनमा चाहिँ तपाईँहरूले स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ, एकजना माग गरिएको छ। यसको लागि परीक्षा दस्तुर 2000 रुपियाँ लाग्ने रहेछ। त्यसैगरी 35 नम्बरमा रहेको छ सहायक प्रशासन अधिकृत खुल्ला महिला दलित, खुल्ला 3 जना, महिला 1 जना र दलित 1 जना माग गरिएको छ। यो चाहिँ प्रशासनतर्फ र समूह पनि प्रशासन हो र यसको लागि चाहिँ तपाईँहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ र परीक्षा दस्तुर भनेको चाहिँ रु 2000 रुपियाँ लाग्नेछ। त्यसै गरी 38 नम्बरमा रहेको छ आन्तरिक प्रतियोगितातर्फ सहायक लेखा अधिकृत, तपाईँहरूको लागि यो आवश्यक छैन। र 39 नम्बरमा रहेको छ खुल्लातर्फ र महिलातर्फ सहायक लेखा अधिकृत प्रशासन लेखातर्फ 6 तहको लागि। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनु पर्यो र यसमा चाहिँ खुल्ला 3 जना माग गरिएको छ र महिला 1 जना माग गरिएको छ। यसको परीक्षा दस्तुर भनेको 2000 रुपियाँ लाग्ने रहेछ। त्यसै गरी विज्ञापन नम्बर 41 र 42 र 43मा रहेको छ खुल्ला आदिवासी जनजाति र मधेसी ओभरसियर माग गरिएको छ प्राविधिक, यो सिभिलतर्फ हो, 5 जना सरी तह 5 हो यो। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा चाहिँ तपाईँहरूले प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनु पर्यो र यसमा चाहिँ खुल्ला 2 जना माग गरिएको छ, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना र यसको लागि चाहिँ तपाईँहरूको परीक्षा दस्तुर 1500 रुपियाँ लाग्नेछ। त्यसै गरी विज्ञापन नम्बर 44 र 45मा हेर्न सक्नुहुन्छ खुल्ला र आदिवासी जनजाति माग गरिएको छ वरिष्ठ प्रशासन सहायक, यो प्रशासनतर्फ यो तह 5 चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्छ साथीहरू। यो प्रशासनतर्फ वरिष्ठ सहायक प्रशासन सहायक माग गरेको छ। यसको लागि चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनु पर्यो र परीक्षा दस्तुर एक एकजना माग गरेको छ, परीक्षा दस्तुर 1500 लाग्छ। त्यसै गरी विज्ञापन नम्बर 46मा रहेको छ खुल्लातर्फ ओभरसियर प्राविधिक आर्किटेक्ट समूहतर्फ तह 5 हो र मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँहरूले आर्किटेक्ट इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो, एकजना माग गरिएको छ र परीक्षा दस्तुर 1500। त्यसै गरी विज्ञापन नम्बर 47 र 48मा रहेको छ वरिष्ठ लेखा सहायक माग गरेको छ, खुल्ला 2 जना, आदिवासी जनजाति 1 जना र यो प्रशासनतर्फ यो लेखा हो समूह र पाँचौँ तह रहेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ वाणिज्य शास्त्रमा तपाईँहरूले चाहिँ प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनु पर्यो र यसको लागि चाहिँ तपाईँहरूले 1500 रुपियाँ तिर्नुपर्ने हुन्छ दस्तुर। त्यसै गरी विज्ञापन नम्बर 49मा रहेको छ खुल्ला हेभी इक्विपमेन्ट ड्राइभर माग गरिएको छ प्राविधिकतर्फ र यो चाहिँ इलेक्ट्रो मेकानिकल समूहतर्फ पाँचौँ तह हो। यो मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले चाहिँ एसएलसी वा सोसरह उत्तीर्ण गरी हेभी इक्विपमेन्ट सवारी चालकको अनुमति प्राप्त हुनु पर्यो र यो एकजना माग गरेको छ र परीक्षा दस्तुर 1500 रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 50मा रहेको छ खुल्ला र मधेसी कम्प्युटर अपरेटर माग गरेको छ। यो चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्ने हो, धेरैजना साथीहरूलाई सेयर गर्नुहोला। विज्ञापन नम्बर 50 र 51मा प्राविधिकतर्फ यो सूचना प्रविधि समूहमा तह चौथो रहेको छ। यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले एसएलसी वा सोसरह उत्तीर्ण गरेर चाहिँ मान्यता प्राप्त संस्थाबाट कम्तीमा पनि 6 महिनाको कम्प्युटर सिक्नु भएको छ, कम्प्युटर तालिम प्राप्त सर्टिफिकेट छ भने तपाईँहरूले चाहिँ यो भर्न पाउनुहुन्छ र यो चाहिँ खुलातर्फ 2 जना र मधेसीतर्फ 1 जना माग गरेको छ र यसको लागि चाहिँ परीक्षा दस्तुर 1500 रुपियाँ रहेको छ साथीहरू। त्यसै गरी विज्ञापन सम्बन्धी अन्य जानकारी लिनु साथीहरू, यहाँ नोट भनेको छ 1 नम्बरमा उमेरको हकमा भनेको चाहिँ अधिकृत वा 7औं 8औं र 9औं तहको लागि चाहिँ तपाईँहरू 2080 साल 4 महिना 21 गतेसम्ममा 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको र छैटौँ तहको लागि चाहिँ तपाईँहरू 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको र सहायक स्तरको लागि चाहिँ तपाईँहरू 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला र अपाङ्ग भएको व्यक्तिहरूको लागि चाहिँ थप 5-5 वर्ष हुनेछ। र त्यसै गरी 3 नम्बरमा रहेको छ तलब स्केल र अन्य सुविधा भनेको चाहिँ यस कम्पनीको प्रचलित नियमअनुसार हुनेछ, नेपाल सरकारको नियमअनुसार एकदमै राम्रो तलब छ। त्यसै गरी 4 नम्बरमा रहेको छ प्रत्येक सेवा समूह अन्तर्गत खुला समावेशी प्रतियोगितात्मक आधारमा लिइने परीक्षाहरू संयुक्त रूपमा एकै पटकमा एकै सिटिङमा लिइनेछ भनेको छ। र 5 नम्बरमा रहेको छ समावेशी समूहभित्र फारम भर्ने उम्मेदवारहरूले चाहिँ विज्ञापन अनुसारका प्रत्येक समूहका दरखास्त फारमको पहिलो पाना छुट्टा छुट्टै भर्नुपर्नेछ, तर रोल नम्बर र प्रवेश पत्र भन्ने एउटै मात्र प्रदान गरिनेछ भनेको छ। र 6 नम्बरमा रहेको छ उम्मेदवारले प्रवेश पत्रमा आफू उम्मेदवार हुने समूहको विवरण निर्धारित ढाँचामा अनिवार्य रूपमा खुलाउनु पर्नेछ, अन्यथा परीक्षामा समावेश गराइने छैन भनेको छ। त्यसै गरी 7 नम्बरमा रहेको छ एकभन्दा बढी समूहमा फारम भर्ने उम्मेदवारले आफूले पेश गर्न आवश्यक प्रमाणपत्र।
प्रत्येक एक एक प्रति मात्र बुझाए पुग्नेछ, फोटोकपी लानुहोला। त्यसरी 8 नम्बरमा रहेको छ, दरखास्त पेश गर्ने उम्मेदवारहरूले सूचनामा तोकिएको बमोजिम परीक्षा दस्तुर बापत रकम तोकिएको म्यादभित्र चाहिँ र म्याद ननाघेको 7 दिनभित्रमा दोब्बर दस्तुर रकम नबिल ब्याङ्कको चल्ती खाता नम्बर यहाँ दिएको छ, भिडियो पज गरेर हेर्नुहोला। यहाँ जम्मा गरेर चाहिँ तपाईँहरूले सकल भौचर 2 प्रतिसहित चाहिँ दरखास्त साथ पेश गर्नुपर्ने हुन्छ। र समावेशी तर्फको आवेदन भर्ने उम्मेदवारहरूले प्रत्येक समावेशी समूहमा परीक्षा दस्तुरको रु 50% थप रकम बुझाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ खुला प्लस जनजाति भर्दै हुनुहुन्छ भने त्यसको लागि 50% चाहिँ थप जनजातिको लागि तिर्नुपर्ने हुन्छ। र 9 नम्बरमा रहेको छ, परीक्षा सम्बन्धी कार्यक्रम पछि गोरखापत्रमा प्रकाशन गरिनेछ, गोरखापत्र हेर्दै गर्नुहोला। त्यसै गरी 10 नम्बरमा रहेको छ, कार्य गर्नुपर्ने क्षेत्र भनेको चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको कार्यक्षेत्रभित्र तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। र 11 नम्बरमा रहेको छ, समावेशी तर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू भनेको छ, यसलाई चाहिँ म समग्रमा भनिदिन्छु। यदि तपाईँ चाहिँ खुल्ला प्लस आदिवासी जनजाति, दलित, मधेसीको कोटामा पनि भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आदिवासी जनजातिको हकमा आदिवासी जनजाति प्रमाणित भएको कार्ड, मधेसी हो भने मधेसी भएको प्रमाणित भएको कार्ड, दलित हो भने दलित भएको कार्ड चाहिँ पेश गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा है। यो चाहिँ तपाईँहरूले आफ्नो वडामा सिफारिस लिएर चाहिँ प्रमुख जिल्ला अधिकारीबाट चाहिँ स्वीकृत भएको एउटा प्रमाणपत्र हुन्छ, त्यो अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। र 12 नम्बरमा रहेको छ, थप जानकारीको आवश्यक भएमा चाहिँ कम्पनीको मुख्य कार्यालय मानव स्रोत विकासको शाखामा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र दरखास्त स्वीकृत गर्ने वा नगर्ने सम्पूर्ण अधिकार कम्पनीमा सुरक्षित हुनेछ। र 14 नम्बरमा रहेको छ, दरखास्त दिने उम्मेदवारहरूले दरखास्त फारमको प्रवेशपत्र खण्डमा आफ्नो नागरिकताको प्रमाणपत्र नम्बर र नागरिकता जारी भएको मिति जिल्ला अनिवार्य रूपमा हस्तलिखित गरी उल्लेख गर्नुपर्ने हुन्छ र सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। सो भिडियो आजलाई यति नै। नबुझेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।